मैसरी सुनखरी, मैसरी सुनखरी,
मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अङ्कका साथ फेरि आइपुगे।
रङ्ग मेरा थरी थरी, सबैको मनहरी। मैसरी सुनखरी, मैसरी सुनखरी।
अङ्क 153।
आच्छेले आम्मै, के हो यस्तो त्रिलोचन भाइ, दसैँको मासु सकेर कुखुरातिर झर्या हो क्या?
कहाँ पलमान दाइ, गाउँघरमा जस्तो पुरै खसी ढालेर कहाँ राख्नु यहाँ? यहाँ त यी चाहिएको बेलामा ल्यायो खायो, त्यही त हो।
अनि यो चाडपर्वको बेलामा पनि आफै पकाउने? यसो घरजम गरेर भए पनि पकाइदिने मान्छे खोज्नु पर्यो।
किन घरजम गर्नु पर्यो? यी आफ्नो त फ्रिजबाट झिक्यो, ओभनमा राख्यो, भइहाल्यो नि।
आच्छेले आम्मै, भाइ पनि कस्तो कुरो गर्छन्। बिहे गरेपछि खाना मात्र पाइने हो र? कस्तो कस्तो कुरामा साथ पाइन्छ।
त्यो त बिहे नगरे नि पाइन्छ नि, प्राथमिकताको कुरा मात्र हो।
भएन है, यो चाहिँ भएन।
हो हुन त, तर राम्ररी म्यानेज नगरी बिहे गर्यो भने के हुन्छ भनेर त मैले दाइलाई भन्नै पर्दैन नि।
त्यो त नसम्झाउनु भाइ। छोरो पूर्वतिर फर्किया छ, बुहारी पश्चिमतिर फर्किया छ। बालखमै बिहे गरेर मरे, सबै आफ्नै थाप्लोमा आइपर्यो।
तर हजुरबाउ चाहिँ भएरै छाड्नुभयो होइन त?
बल्ल बल्ल भयो नि। त्यो पाउने ताका जुनी मायालाई हेर्दा यसले के गरी नानी पाउला भन्ने लाग्थ्यो। धन्न बाँचे चाहिँ लाग्छ।
यस्तै हो दाइ। यी अब तात तातो मासुसँग सुख दुःख सबै घुटुक घुटुक पारिदिउँ दाइ। ल
जतिसुकै सम्हाल्न खोजे पनि कहिलेकाहीँ त मन रुन्छ नि भाइ। आफ्नै परिवारमा कलह भएर
ल भयो भयो, कत्रो कामको कुरा गर्न बाँकी नै छ, त्यसै पिलपिलाउन पो खोज्नुहुन्छ।
रुनै खोज्ने मान्छे त होइन म। यो सहरको रक्सीको केही भर नहुने।
हेर्नुहोस् दाइ, यो संसारमा जे जस्तो भए पनि आफ्नो जात नछोड्ने भने यही रक्सी हो।
त्यो त हो है।
घर परिवारको कुरा गरेर कहिले सकिन्न दाइ। अब हाम्रै कामको कुरा गरौँ न।
तपाईँले भन्ने पनि उही हाइड्रोको कुरा नै होला नि। त्यो पनि भन्नु मात्र त हो नि, काम देखिहालेको छ क्यारे।
अब हाइड्रोको मुख्य प्लान्टको काम त मेसिनले गर्दा अड्केको दाइलाई थाहा छँदैछ।
ओ ऊ बेला 1.5-2 महिनामै हुन्छ भन्नुभयो, अहिलेसम्म यी।
त्यही ढिलो भएर त अरू काम चाहिँ नरोक्ने कुरा भएको छ नि अफिसमा। त्यसैले दाइसँग सल्लाह लिउँ कि भनेर नि।
कस्तो सल्लाह हो?
त्यहाँ अब अफिस पनि बन्छ होइन, त्यसको लागि चाहिने इँटा बालुवा यसो त्यतैबाट मिलाउन सकिन्छ कि भनेर।
आच्चेले आम्मै, किन नसक्नु हो? ढुङ्गा बालुवा रोडा जे जे चाहिने हो त्यो बालथाङको घनश्याम कहाँबाट लाने हो भने सबै कुरो मजाले पाइन्छ।
लान त लाने नि दाइ, तर अब धेरै मात्रामा उठाउँदा भने जस्तो रेट पनि चाहियो।
भन्नु न मात्रै, म त्यसलाई तपाईँकै अफिसमा जा भनिदिन्छु। मैले भनेपछि मिलाएर पनि दिइहाल्छ।
होइन होइन, कहाँ बोलाउने यहाँ, यो दसैँ पुर्ने सकियोस् म त्यतै आउँछु, तपाईँले लगेर कुरा मिलाइदिनु पर्यो।
खै कुरा त मिलाइदिनु भन्नुहुन्छ, तर यो अफिसको काम गर्नु भनेको समाजसेवा गर्नु बराबर छ आफूलाई त।
कहाँ त्यस्तो हुन्छ दाइ, म छँदैछु त, म हेरिहाल्छु नि।
भनेर मात्र भएन नि। त्यो जग्गाको काम गरिदिएको त अहिलेसम्म सुक्न पाएको छैन।
अरे दाइ, त्यस्तो सानो कुरामा टेन्सन लिने हो र? भेटवाल बुढाले फाइल अड्काएर पो त।
होइन, साह्रै अल्झाएकै छन् भने त यसो आएको बेलामा उहाँसँग कुरा गर्न जान्छु नि त म।
ए जे पाए त्यो नसोच्नु न। अब त्यस्तो कुरा भेटवाल सरसम्म लान थाल्नुभयो भने त भोलिदेखि काम पर्दा तपाईँलाई सम्झिँदैन है अफिसले।
मान्छेलाई कत्रो खाँचो परेको छ, कति कुर्नु म।
दाइ मैले भनेको मान्नु, यो कुरा दाजुभाइ बीच गोप्य राखौँ, त्यसपछि हेर्नुहोस् यो त्रिलोचनले कस्तो कस्तो फाइदाको काम ल्याउँछ।
ओ यता हेर, ल ल ल ल यता हेर त बाबु।
किन यसको आँखाबाट कति चिप्रा आएको आमा?
खै के भएको के भएको, चिसो लाग्यो भन्यो भने सेकताप गरेकै हो। त्यो 45 दिनको खोप लाएदेखि ज्वरो आयो, त्यही दिनदेखि सन्चो नभए जस्तो लाग्छ।
त्यो खोप लगाएपछि अलिअलि ज्वरो आउन सक्छ त खोप लाउँदै भनेको हो नि। यसलाई त अरू केही भए जस्तो छ। हेर्नु न, जिउ पनि लाग्दै लाग्दैन।
तिमीहरूलाई अस्ति नै जचाउन लैजाऊ भनेको मानेनौ।
अब दसैँको बेला यत्तिकै भयो नि।
पिङ खेल्न पाएपछि तिमीहरूलाई के चाहेर?
एकैछिन त हो नि आमा।
एकछिन भन्छस्, गएदेखि घर फर्केर जानेको छैनस्?
कति भएको थियो नि त आमा साथीहरू नभेटेको, त्यही भएर त हो नि।
त्यसो भनेर भयो? अब नानीको आमा भइसकिस्, त्यसरी बरालेर हिँड्दा मान्छेले के भन्ला?
मैले के गरेको छु र? त्यो एउटा पिङ खेलेको त हो नि। ऊ तपाईँको छोराले के गरेछ थाहा छ? तल भट्टीमा खानु खाएर पैसा नतिरी हिँडेछ। बाटोमा भेटेको बेला मलाई पो माग्छ।
मलाई नि मागेथ्यो, मेरो पालो तैँले रक्सी बेचेर मेरो छोरा बिगारेको भनिदिएको, चुप लाग्यो।
आमा हो र?
हो त,
आमा मैले भनेको नि केही मान्दैन। बरु सुकुमारलाई विदेश पठाइदिउँ न है।
के भन्छ? सबै छोरा बाहिर पठाएर के गर्ने?
अनि यहाँ बसेर नि के गर्नु त? ऊ पढाइ पनि त्यस्तै भयो, घरमा बसेर पनि केही गर्ने होइन।
तैँले पनि राम्रो मुखले सम्झाउनु पर्छ नि, मुख मुखै लाग्छस्।
खै आमा, मैले त सुधार्न सक्छु जस्तो लाग्दैन।
तैँले नसके यो नातिले ठिक पार्छ। है बाबु,
आमा खै हात गलेको भए बाबु यता दिनुहोस् न।
यत्रो सानो छ, के गल्नु? ल दुध खुवाउने भए खुवा।
कहाँ यस्तो बाटोमा बसेर खुवाउनु? अहिले मेडिकल खुलेपछि त्यहीँभित्र बसेर खुवाउँछु।
बच्चालाई दुध खुवाउनु पनि के को लाज मान्नु पर्ने नि।
ए ऊ आउनुभयो।
धेरै बेर कुर्नुभयो कि क्या हो? अनि जुनु बहिनी कस्तो छ तिमीलाई?
मलाई त ठिकै छ दाइ, बरु बाबुलाई पो सन्चो नभएर।
ल यतै बस्नुहोस्, आउनुहोस् इन्दिरा भाउजू।
हुन्छ।
अनि पहलवान दाइले त नदेखेको नि निकै भयो नि।
खै के के काम भन्दै मध्यनगरतिर जान्छ।
दाइलाई नै यो हाइड्रो पावरको कामले व्यस्तै बनायो। खै बच्चा यता ल्याउनुहोस् त, तौल कति भएछ हेरौँ। भएन है भएन,
के भएन दाइ?
बच्चाको तौल जति हुनपर्ने हो त्यति भएन। यति बेलासम्म त 4.5 केजी भइसक्नु पर्थ्यो।
यस्तो बिरामी छ अनि कहाँबाट ज्यान लाग्छ त? बरु के भएर चाहिँ यस्तो भएको त मेरो नातिलाई?
हेर्नुहोस्, यसरी उमेरै नपुगी बिहा गरेर उमेर नपुगी बच्चा जन्माएपछि
खै यो गाउँमा त सबैजना छिटो छिटो बिहा गरेर जान्छन्।
त्यही त नहुने कुरा छ नि। हुँदा हुँदा त्यो कुन्ती नानीको पनि बिहेको कुरा पो सुन्छु त।
गर्न त हामीले पनि सानोमै बिहा गरेका हौँ, बच्चा पनि सानोमै पायौँ।
अब तपाईँको पालामा जे गरेको थियो त्यही ठिक हुन्छ भन्ने हुँदैन नि भाउजू। अब यिनको उमेर हेर्नुहोस् त, यिनी बहिनीको उमेर भनेको पढ्ने उमेर हो।
खै के के बरु बच्चालाई चाहिँ के गर्ने होला?
भनिहालेँ नि, बच्चाको तौल कम छ, छातीमा पनि समस्या देखिन्छ।
अब के गर्ने त दाइ? डाक्टर पनि हुनुहुन्न रहेछ।
जति सक्दो बच्चालाई दुध खुवाउनु पर्यो, राम्रो हेरचाह गर्नु पर्यो। यसको लागि तिमी आफै बलियो हुनु पर्यो।
खाना भनेपछि कति नर्खट गर्छ यो।
यसरी हुँदैन है जुनीमाया। तिमीले त जति सक्दो झोलिलो पोसिलो खानेकुरा खानुपर्छ। अब आमाको दुधै हो बच्चालाई निरोगी बनाउने भनेको। अनि सरसफाइमा पनि ध्यान दिनुपर्छ है।
हुन्छ दाइ। अनि औषधि?
हुन्छ, म केही औषधि दिन्छु, तर यो बच्चाको चाहिँ एकदमै ख्याल गर है जुनीमाया। यस्तो समय नपुग्दै जन्मेको बच्चालाई जोगाउन एकदम गाह्रो हुन्छ।
त्यसो नभन्नुहोस् भाइ, म मेरो नातिलाई केही हुन दिन्न।
हिराको बा बोडी ल्याएको हो त?
बल्ल तल्ल सिलो खोजेर यति ल्याएँ। तल पाटातिरको बोडी बाँदरले झालसाल लुचिसकेको रहेछ।
दसैँको चटारो फर्केर गइन बारीमा, के बाँकी राख्थे। आयो,
के ख्वाक ख्वाक गर्दै त्यहाँ चुलामा बसिरह भने तिमी?
अघि खाजा बनाउँदाको आगो निभेर रहेछ, अब भात पकाउने नि बेला भयो, त्यही भएर
सकि नसकी किन गर्नु पर्यो त? त्यो हिरालाई गर्न लागेको भए नि हुन्थ्यो। कि पिङ खेलेरै आएको छैन त्यो?
आउन त आथी,
अनि कहाँ गई त?
मितिनीको घरमा गएको छे, मितिनी लिन आथी क्यारे। मितिनी आमाले नि हिजो नै पठाइदिनु भन्दै हुनुहुन्थ्यो,
अनि निरा चाहिँ खोइ त? नुनचिनी पानी त खाइरहेछ नि त्यसले।
खाइरहेछ, निको नि भइसक्यो अब त।
जति भएको मासु खाइ एकैपटक धेरै नखान छोरी भने माने होइन।
यस्तै हुन् बच्चाहरू, के गर्ने।
ऐया ऐया गर्दा के गर्न लाग्यो फेरि? सर उता,
त्यहाँ पछाडि कसौडी छ है, चामल पनि भिजाइदिइराखेँ।
म आएर पकाउँछु भनेको थिएँ त, किन जान्ने बन्नु पर्यो?
कति सुती मात्रै रहनु भनेर यसो
तिम्रो यही बानी नहुने के? गदाले भारी बोक्न पाएन भने रुन्छ रे भन्थे, तिमी त्यस्तै छौ।
तपाईँलाई पनि कामको चापा चाप छ।
अनि यो चामलमा फेरि पानी कति धेरै हाल्या हो त?
भातको माड झिकेर गुन्द्रुक बनाउने कि भनेर हो।
दसैँको बेलामा नि गुन्द्रुक।
यो गुन्द्रुकसँग अलिकति रुच्थ्यो कि जे खाँदा नि वाक्क वाक्क मात्रै आउँछ। त्यसमाथि आमाले कोच्चा कोच्चै
आमाले त्यति नगरे भए त झन् के पो भइसक्थ्यो।
कोचेर खाँदैमा हुने हो र, आत्माले नमागेपछि।
आत्माले नमागे नि ज्यानले त माग्छ नि। यहाँको खुट्टी चाहिँ खोइ त?
ऊ त्यहाँ हाँडीनेर राखिदिएछ, अहिले किन चाहियो?
त्यही खुट्टी र बोडी पकाउँछु।
सबैजना भएको बेला पकाउन पाएको भए यसो।
त्यही एउटा हिरा नभए त हो नि भने, त्यसै पनि त्यसलाई मासु त्यति मन पर्दैन।
आमा आउनु होला र, फर्कन पनि भ्याउँछु कि भ्याउँदिनँ भनेर जानुभएको छ।
आमालाई पनि के भन्ने खै, टिका लाउने बित्तिकै गएको भए हुन्थ्यो। यस्तो चटारोको बेलामा गएर।
दसैँको टिका अघि पछि कहीँ जानुहुन्न, भोलि फुर्सदमा आउनुहुन्छ नि, एक दिनकै कुरा त हो।
एक दिन भन्छौ, खेतमा धान पाक्न थालिसक्यो। त्यो बाटुले गरामा चैते धानको बिउ परेछ, काटिहालेन भने त झर्याम झुरुम्मै जान्छ।
जति मरिमेटे नि के गर्ने, सम्पत्ति जोड्न सकिने होइन।
कोसिस त गर्नै पर्यो नि। पहिले पो छोरीहरू मात्र थिए, अब त छोरा आउँदैछ। केही व्यापार यसो गर्न पाएदेखि
आफूसँग खल्तीमै पैसा नभएपछि आँट गरेर मात्रै नहुने रहेछ।
कसैले न कसैले त देलान् नि।
मामासँग माग्ने भन्दा नि मान्नुहुन्न।
खै अब ससुरालीबाट।
त्यत्तिकै हो र, ऋण हो, तिरौला नि पछि। त्यही माथि भाइले मजाले कमाइरहेछ क्यारे।
ल ल, धेरै चिन्ता नलिग। फेरि किन उठिरहेको?
म बाहिर जान्छु, साँझ बेला बाख्रा पाठा एक्लै छन्।
ल ल, झन्डै लडेको फेरि।
कस्तो भन न रिङ्गटा लाग्यो।
जुरुक्कै उठ्यो अनि नातागतले यस्तो भएको। तागतिलो खानेकुरा केही खाएकै छैन।
जहिले पनि नखाएर मात्रै भन्नुहुन्छ, नखाएर मात्रै त यस्तो गाह्रो भएको होइन होला।
अलिअलि गाह्रो त हिरानिरा पाउँदा नि हुन्थ्यो होइन र?
यति धेरै त गाह्रो हुँदैन थियो, यसपटक त ज्यादै भएको छ।
आराम गरेर बस न, ठिक भइहाल्छ नि।
तपाईँ ठिक हुन्छ भन्नुहुन्छ, आफूलाई यहाँ कस्तो भएको छ। हिजोदेखि डर पो लाग्न थालेछ, बच्चा नि चलिरहेको छैन जस्तो लागेछ।
अब प्रश्न स्तम्भको पालो। गत हप्ताको प्रश्नमा हामीले मैसरी सुनाखरी नाटकमा रहेको कुनै दुईवटा ठाउँको नाउँ बताउनुहोस् भनेर सोधेका थियौं। यस पटक पनि हामीले त्यही प्रश्न दोहोर्याएका छौं। आउने हप्ता सही जवाफ पठाउनुहुने श्रोता साथीहरूबाट गोला प्रथा गरी 4 जना विजेता घोषणा गर्नेछौं। विजेतालाई हामी रिचार्ज कार्ड, मैसरी सुनाखरीको टी-सर्ट अनि जस्मिन हाइजिन प्रडक्ट सेफ्टीको तर्फबाट उपहार दिनेछौं। तपाईँ मोबाइलको मेसेज बक्समा गएर MSS type गर्नुहोस् र एक स्पेस दिनुहोस्। त्यसपछि जवाफ लेखेर हामीलाई 35500मा SMS गरिदिनुहोस्। जवाफ तपाईँले हाम्रो टेलिफोन नम्बर 1660 01 34567मा पनि रेकर्ड गर्न सक्नुहुन्छ। अन्त्यमा अर्को एउटा जानकारी। किशोर किशोरीमाथि कुनै समस्या परेको छ अथवा सल्लाह सुझाव चाहिएको छ भने बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म बाल हेल्पलाइनमा फोन गर्नुहोला। फोन नम्बर 1098। मैसरी सुनाखरीको अर्को अङ्क लिएर बिहिबार यही समयमा आउनेछौँ।